ल हेर्नुहोस्
कस्तो
त। ल अनि अनि अनि
भुइँको जतिको भइसक्यो सफा।
ल हेर्न सक्नुहुन्छ। ल ओ मान्छे नि के हो त, यो त चढ्नै सक्दैन थियो। ल हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो भैरवकुण्डको र हामी 6-7 जना चाहिँ आज ऱ्यान्डमली हामी हिँडेका छौँ। हेर्न सक्नुहुन्छ यो चौडी गोठहरू नजिक नजिक भेटिसक्यो। अब हामी तिनवटा बाइकमा थियौँ, एउटा एक्स प्लस,
सुगर त एकछिन यसो निमिहाल्नु।
एउटा यो मोटर हेड र हाम्रो सबै सरहरू यहाँ।
यात्रा भैरव कुण्डको हो।
यताको भ्यूहरू हेर्न सक्नुहुन्छ। यो डाँडाको छेउमा त होला नि, यतापट्टि जस्तो लाग्छ मलाई। यो जुन कालो डाँडा छ नि, अस्ति उताबाट हेर्दाखेरि चाहिँ त्यहाँबाट त्यही देखाएको थियो। ल यहाँ हेर्न सक्नुहुन्छ, यो पुरै लेक हो यो। यहाँसम्म आइपुग्दा हाम्रो जिना आराम भइसक्यो, माथि पुग्दा के हो नि हो।
अर्को जिनाहरू भएकोहरू त तलै छ। अर्को फोटो चाहिँ हान्नु।
ल हामी दुई तिन सर्ट सेल्फी हान्छौँ, त्यहाँबाट अगाडि बढ्ने हो।
यो ठाउँमा बस्नेलाई त गजब रहेछ नि,
ल
हजुर
गजब छ है।
यो ठाउँमा बस्नेलाई त गजब रहेछ।
हो
नारायण थान, सेलाङकाटे
सबै देखिन्छ।
ल अनि साँच्चै नै पो देख्ने रहेछ त।
हो त, हाम्रो गाउँै देखिन्छ। तलबाट नि हाम्रो गाउँ देख्छ होला फुलपिङ।
फुलपिङै देख्ला। ल ल देख्नु खोज्ने रहेछ।
सेलाङको त चाकपसा देखिहाल्यो, फुलपिङको त्यहाँ देखिहाल्यो।
यतापट्टिको भेग भयो, यतापट्टि हाम्रो सर यहाँ बाइक चलाउँदैछ, डाँडामा राखेर सेल्फी हान्ने रे। भनिदिनु एकचोटि।
तपाईँको यहाँदेखि चाहिँ अब फुलपिङ आफ्नै गाउँ भइहाल्यो, फुलपिङकटी होइन, पागेप, नाटो खर्क, घिसिङ डाँडा,
हजुर फुलपिङ, हजुर हजुर पागेप, नाडो खर्क, घिसिङ डाँडा,
सेलङकाटी
सेलङकाटे, नारायणथान सबै क्लियर, धेरै ठाउँ एकदम क्लियर
सेलाङकाटी। ल ल धेरै ठाउँ देखियो, धेरै ठाउँ, एकदम
4
यहीँदेखि है। यही ठाउँ तपाईँको
एकदम एकदम। हजुर
नम्बरबाट फोटो
माथि हेर्ने हो भने त्यो हिमालको दृश्य यति रमाइलो छ कि यति रमाइलो, तपाईँको मनै लोभ्याउने खालको होइन।
हो नि, हेर्नु त ल। ल अन्त हिमालको ल।
नेटवर्कहरूको केही प्रब्लम नभएको है।
हजुर हजुर फोन आइरहेछ।
शुद्ध फोन आइरहेछ, एकदम राम्रो, एकदम राम्रो।
नभए हामीसँग ओके टोके छ, नभए हामीसँग ओके टोके पनि छ नि फेरि, होइन?
छ, केही टेन्सन छैन, हामी ढुक्क छ।
छ। ल ल हामी अगाडिको अब चाहिँ सिनहरू देखाउँछौँ तपाईँहरूलाई। ल हेर्न सक्नुहुनेछ।
बाह्र
भने म त झर्नै पर्छ, हुँदैन, जबरजस्ती गर्नु हुँदैन यस्तोमा।
जीवनमा यो बाइक यहाँ आएको थिएन होला यार। आमामामामा, ल हेर्न सक्नुहुन्छ। आमामामामा, ल हेर्नु त हुस्सु।
बुलेट दुईवटा के अब झुल्किन्छ र।
त्यही त नि,
हो त्यही त नि, ओकेर छोडेको अघि भन्थ्यो यिनीहरू फैलिन्छ आइपुग्दैन जस्तो लाग्छ मलाई।
बिजोग हुने रहेछ। राइट, यो हो टुरिङ चाहिँ,
हामी जस्तो केटाहरू छ, तिनीहरूले पनि जबरजस्ती आउँछ भनेर।
सबै
वास्तवमा अफरोड चाहिँ यो हो क्या,
सबै हामी जस्तै
पाँचजना छ है उनीहरू पनि।
होइन त?
अफरोडिङ क्या मजा भइरहेछ।
यही माथि चाहिँ झारल थियो है अहिले।
ल झारट पनि थियो अरे यो साइडमा।
ओ यहाँ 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 Drinks, energy drinks, यो गर्ने मलाई भटेले ओ बहिनी।
ल no drinks, no drinks, only feeling छ।
Energy drinks.
आयो ल हेर्नुहोस् है, हेर्नुहोस् कस्तो छ बाटो, माथि ताल। जीवनमा नआएको बाटो आइयो।
यो ढुङ्गाले अलिक विचार गर्नु है, अलि बिस्तारै हुन्छ कि तपाईँ? जबरजस्ती नगर्नु, लेक घाटमा समाएर भट्टै तान्नु त। अब त लिफै झार्नु, अलि झार्नु, लिफै झार्नु, लिफै।
गाईलाई धक्का
पछाडि तान्नु, पछाडि तान्नु। हो, अब चाहिँ झार्नु, मलाई थाहा छ। यो चाहिँ तान्नु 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 तान्नुपर्छ लेक घाटमा।
विश्वास छ
जान्छ सर, जान्छ जान्छ।
है।
माथि
माया चोक्ने यस्तो बाटोमा नि आयो। ल हेर्न सक्नुहुन्छ हिउँ परेको, हिउँ पर्यो पुरुरु पैसा हो। अब यस्तो छ अब यो ब्ल्याक आइस आयो होइन, मासला।
यो नागरिक रहेछ बाइकहरू। के हो?
के हो यो बाटो हो कि के हो?
बाइक जाँदैन।
हो र कुदाउला जस्तो गरेको यति फेरि यार।
धेरै गाह्रो हुन्छ गाडी हो कि हुन्छ
खै अब यार मासला आयो आउन त कसरी लाने यार भट्टी यस्तो बाटो
आइयो। के भनेको त्यसले हालिरहेको
है। गाह्रो यो एक्लै आउनुपर्ने बाटो यार।
छ पानी झर्नु हो का
झर झर उठाउ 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 उठाउ, झरौँ झरौँ, अझ ठेलौँ ठेलौँ।
पछाडि तानु।
कुनामा लानु सर, कुनामा।
कति साह्रो छ।
बस्नै म नि लड्न लाग्यो यहाँ।
रोड त सेतो छ, रोडै सेतो छ, यस्तो रोड अनि
आरटिएसम्म ल्याएर भने खर्रा ल।
हो र होमस्टे अब खै टाढो होला। भुटानमा।
नठेल्ने नठेल यार। ए मासले
कहाँ पुग्यो कहाँ? हामी त यहाँ गाह्रो परिरहेको त।
गाह्रो पऱ्यो होइन, गाह्रो पऱ्यो भन्न।
पर्यो पर्यो। कहाँ पुग्यो साथीहरू, कहाँ पुग्यो? हामी त गाह्रो परिसक्यो त। गाह्रो पऱ्यो त्यहाँ। हो नि हो, यहाँ खोइ चढ्दै चढिन त कसरी गयो टोलीहरू?
ल ल हेर्नु, ल ल डेन्जर है डेन्जर। ल ल ल ल ल ल ल ल मौसमले डह्रो हान्यो। ल हेर्न सक्नुहुन्छ टोक्ने। ल हेर्नु त बाटो, यस्तो बाटोमा कसरी। आमा ल यहाँ सरहरू हेट बाइकको अवस्था यस्तो छ। ल हेर्नु यहाँ हिलो कति हो टोक्ने। ए लेकमा है लेकमा। ल हेर्न सक्नुहुन्छ।
कुनै ठाउँ यता अलिकति डाँडामा निस्केपछि ठिक छ भन्दै थियो कि त्यो।
कस्तो भइरहेछ भने
के तातो पो भइरहेछ यत्रो खुकुरी चराएको।
अँ भनेको यस्तो कस्तो तातो भएको यार, यति धेरै तातो हुनुहुन्न नि गाडी। हेर्नु त, यसलाई साङ्ली नलाई चाहिँ नहुने रहेछ क्या, चेनै चाहिने रहेछ क्या जाडो होइन त। ल हेर्नु त, उ यसरी स्टार्ट बन्द भ्ल्याट्ट भ्ल्याट्ट हुन्छ अनि टाउको दुख्यो क्या मलाई त। यस्तो हिउँले हानिरहेछ, स्नोफल भइरहेछ अब। तर पनि हामी राइड गर्न छोडेको छैनौँ। ल ल हेर्नुहोस्, ठेलेर लानु परिरहेको छ यहाँ। नयाँ रुटमा हाल्नु हो, नयाँ रुटमा हालेर लानु, नयाँ रुटमा, नयाँ रुटमा। ल हेर्नु त,
भइहाल्यो नि।
हेर्नु न ओभर हिट भइसक्यो क्या छ।
टायर त अनि धुएको जतिको भइसक्यो सफा के।
अँ भनेको। ल हेर्नु त, आमामामाम, बिजोकै भयो मेरो त अनि। ल हेर्नु त, चिसो त माइनसै पुग्यो अहिलेदेखि त यार।
छम्म चारैतिर
एउटा भ्लगर त्यति होला। अब यस्तो नगरिकन उपाय भएन अनि। ल हेर्नु त, ल सकिनँ। ल बल्ल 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 पिच बाटोमा आइपुग्यो यार।
कति टाढो हो त माथि? बाइकहरू
ल हेर्नुहोस् त, पिच बाटो है, पिच बाटो है, पिच बाटो, पिच बाटो है। हट, माटो। ल हेर्न सक्नुहुन्छ, बिजोक बिजोक।
गोपाललाई यो परिरहेको छ है।
धन्न यार, यस्तो क्या स्नोफल, यस्तो बिजोक भयो, यस्तो उकालो छ, अब कसरी जाने खै। यहाँ क्रस फायरै क्रस फायर चाहिने रहेछ। बिजोक भयो बिजोक।
क्रस फायर त उता धोका दिइरहेछ।
आयो, यसलाई चेन हाल्न पाए चाहिँ दामी हुँदो रहेछ क्या।
चेन चाहिँ हाल्नै भन्ने।
चेन नहालेको त त्यो गोटीमा पुरै हेर न, त्यो पुरै गोटीमै छिर्यो क्या। यो डेन्जर डेन्जर तनाव भइहाल्यो नि। ल आयो। अब यस्तो टर्निङ हो कि
यस्तो सिधै यस्तो यस्तो यस्तो।
ए यति माथि। ल हेर्न सक्नु, ल हेर्नुहोस् है। ए दामी दामी डेन्जरको अनुभव। हैट, यस्तो अनुभव त कहिल्यै भएको थिएन मलाई त। हैट, आमामामा। बाँचिएला त भनेको यहाँ यार। हैट, यो टुरिङ डेन्जर हुनेवाला छ। कसले के पायो, बोक्रासित चलायो भन्थ्यो, हो रहेछ। हैट, मरिने रहेछ, मरिने रहेछ। उस्तै भएदेखि मरिने रहेछ। ल हेर्नु त कपाल एकैछिनमा आइस भएको मासला। ल हेर्नु सक्नुहुन्छ, जीवनमा पहिलो एक्सपिरियन्स। ल ओहो, ल हेर्न सक्नुहुन्छ, यहाँ खुट्टा यसरी तताउनुपर्छ अनि मात्रै हो, नत्र त मरिन्छ होला। होइन, देखाउनुपर्छ, सबै कुरा देखाउनुपर्छ, सबै कुरा सबैलाई थाहा हुनुपर्छ। यस्तो ठाउँमा हुँदै हिँड्दाखेरि पूर्व तयारीका साथ हिँड्नुहोस्।
चारवटा सक्स लाएर हिँड्नुपर्छ है। त्यो पनि वाटर प्रुफ होला। भित्र त हिउँ त पक्लेरै छिर्छ।
हामी तयारी गर्दा गर्दै त हाम्रो कतिवटा
मेरो
भनेपछि तँलाई यो
तयारी
अनि
700 घरमो
मिस्टेक भएछ।
अनि
ज्याकेटले तल चुज पनि गरेन,
ए भित्र पनि फेरि राम्रै लगाएर हिँड्नु।
बाहिर के पनि चुज पानी पसेन।
छैन, पानी त कहाँ पस्छ नि, कहाँ पानी पस्छ? पानी पस्यो भने त बर्बाद भइहाल्छ नि। 700 घरमा यतिकै दिएको होइन नि त यार।
है
14,000।
14,000 त होला नि नेपाली काटाकुटु गऱ्यो।
ए सस्तै पो रहेछ गाठी।
ल ज्याकेट पनि एडभर्टाइजमेन्ट है। चाइनिजै ज्याकेट भए पनि पैसा धेर अनुसार माइनस मजाले खुवाउँछ।
एडभान्स भनेको कि के हो यो? खास के लेखेको छ त्यहाँ?
लोगो चाहिँ देखाइदिएन हातको छेउमा।
एडभान्स लेखेको रहेछ। ल ल ठिक छ। होइन सबै त नदेखाउँ यार।
मेरो लप्सा पनि बनाइदिनु।
ओ मान्छे नि के हो त यो त चढ्नै सक्दैन त यार। यो अनि एक डेढ भन्दा माथि गयो नि त यो त। हेर्नु त ल। अनि ओइ सबै त्यतै हो हाम्रो।
यतै हो।
म त एउटा लप्सा पनि बनाउँछु यार। उत्र आइसक्यो।
बाबा मरे म।
तर आएको हिउँले भयो नि त। ल अनि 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 अब त्यहाँ 400को हालत के होला तल अब।
उता त हिउँ छिरेछ।
ल आमामामामामा।
उता त सब हिउँ छिरेछ नि। यता पनि छिरेछ।
लौ नसक्ने भयो, ल नसकिने भयो है।
यता कुनामा छिरेछ, यता कुनामा अर्कोमा।
सोचेको भन्दा डेन्जर हिउँ आएछ सर, के गर्ने होला?
सोच्यो भन्दा बढी आयो, बढी आयो, बढी। हामीले चलाउन आएको बाइक हो यो। हामीले चलाउन आएको बाइक हो यो।
होइन त?
डेन पेन हानेको छु।
डेन पेन गरिदियो क्या यहाँ। हामीले चलाउन आएको बाइक हो यो। हो नि, डेन पेन गरिदियो क्या हामीले।
ओमा त्यहाँ
यस्तो भयो। हेर
हाम्रो बाइक हो यो।
होइन नि।
होइन हामी उता होइन यता उतै।
दाइ आउनु आउनु ल।
ल सरहरू मजाले कसम खुदाकी सुत्नुभयो सरहरू होइन?
कसम खुदा कि
हो कसम खुदाकी, कसम खुदाकी है सरहरू। ल के छ अनि ठिक छ सर? अहिले तातो भइरहेको छ तपाईँहरूलाई?
दामी तातो, दामी तातो भयो।
एकदम ठिक छ। एकछिनभित्र तातो एकदम।
एकदम राम्रो रहेछ चकर मकरमा।
चकर मकरमा।
हजुर हजुर
पदम दाईलाई कन्ट्याक्ट गरेर आउनु होला।
हजुर।
सुत्नुको लागि चाहिँ एकदम राम्रो व्यवस्था,
व्यवस्था एकदम राम्रो रहेछ,
होइन यतिको राम्रो हो, यतिको धेरै धेरै राम्रो लाग्यो मलाई साँच्चै।
खानुको लागि एकदम राम्रो व्यवस्था, यतिको भन्यो भने चाहिँ धेरै राम्रो छ है।
होइन हामीलाई महल चाहिएन होइन, यतिको ठिक छ होइन, तर एकै ठाउँमा।
एकदम राम्रो छ। यहाँ भिजिट गर्ने आउने खाना पानीको पनि एकदम राम्रो व्यवस्था रहेछ।
हजुर
बस्ने ठाउँ र सुत्ने ठाउँ
हो नि,
भोलि बिहान गर्नुपर्छ।
पनि बब्बालै छ।
हो नि, बबालै छ, बबालै छ सर। ल हेर्न सक्नुहुन्छ, हामीले माथिको भिडियोहरू तपाईँहरूलाई देखाउन सकेनौँ। यो चोकर मकोरसम्मको भिडियोहरू यहाँ तपाईँहरूलाई हामी पस्किँदैछौँ, हेर्न सक्नुहुनेछ। यहाँदेखि अब हामी रिटर्न हुँदैछौँ। यो तपाईँको चाहिँ अत्याधिक हिउँ परेको कारणले गर्दाखेरि हामी आज नबसिकन हामी फर्किँदैछौँ। यहाँ माथि होमस्टेमा बसेका थियौँ। यस्तो छ अवस्था, हेर्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुन्छ, मै कालो मान्छेभन्दा अरू केही पनि देखेको छैन होला यहाँ। ल हेर्न सक्नुहुन्छ,